दीनार्थ परित्राण परायणी सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धनुज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रतकथाको 25औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गर्दै आउँ अब आज स्वस्थानी हाम्रो व्रत कथाको कथा प्रारम्भ गरौँ। सर्वप्रथम पुष्पाञ्जली यहाँहरूले आफूसँग छ भने फुल लिनुहोला, नभएदेखि मनले सम्झनुहोला मातालाई। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैरे वेदै साङ्गपदाक्रमोपनिषदैरे गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन्मुक्तावली शोभिता सर्वज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वस्तमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी जगदीश्वरी नमो नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अत हामी 26 अध्याय सुरु गर्दैछौँ दर्शकवृन्द, 25 अध्याय सुरु गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त लावण देशमा त्यहाँका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लगाइरहेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भइजाउँला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पार्टीमा बसी हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लाई दिई सुवर्णको कलशले अभिषेक गरे। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो। मुखले नबोले पनि हात्ती देवता हो, हे मूर्ख हो। ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले राजा भयो। बिना नारायणको अंशले नारायणले नदिई राजा हुन पाइँदैन, चुप लाग भनी सम्झाए। ताहा उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुनले उठाए आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिगयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्णघट अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरकी राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी उनलाई राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी मन्त्री गुरु पुरोहितले भने। त्यसपछि नवराज भन्छन्, हे गुरु पुरोहित हो, बिना मेरी महातारीले नदिई अरूको अभिषेक कसो गरी ल्याउँ? चौधी नगरका सहर बाहिर एक खलले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चौधी नगरमा गए र गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र नवराज रावण देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँ लिन पठाउनु भयो र आएँ। यी वस्त्र अलङ्कार पाल्की ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको यस्तो वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लावण देशमा गइन्। चौधी नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केस फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरले हतपत आउँदै निस्के। पाल्कीमा बसी फौज समेत भई गएकी गोमालाई देखि भन्छन्, हेर, स्त्री जाति भए पनि हुँदै पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेका थिइन् र आज महारानी भइन्, पाल्कीमा बसी गइन् भनी आपसमा बोल्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथले गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले हरिहरका कृपाले म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई दरबारमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे महामात्म्य कुमारार्थे संवादे श्री सुस्थानी परमेश्वर व्रतकथायां नवराज राज्याभिषेकको नाम पञ्चविंशोऽध्यायः। दर्शकवृन्द, यो पञ्चदश अध्याय 25 अध्यायको कथाबाट पनि हामी बिदा लिन्छौँ। अब सर्वप्रथम अब यो कथालाई आज पूर्ण गर्ने क्रममा पुष्पाञ्जली लियौँ। यहाँहरूले पनि फुल अथवा पुष्प जे छ अथवा मनले मातालाई सम्झिनुहोला। हरि ओम उपनयत मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निभूषण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सशालिनी देश्योहं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुसारार्धबला या स्वरूपवस्थापिता या वीणावर्धन्वन्दितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विधिवै सदा वन्दिता सा मां पातु सरस्वती भवती। निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी नमः। श्री स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्र। दर्शकवृन्द, आजको यो 25औँ अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन सुखमय रहोस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुखी रहने, खुसी रहने प्रयत्न गर्नुहोला।